एउटा यस्तो ऐतिहासिक क्षणको कल्पना गरौँ न, जहाँ वर्षौं पुरानो एउटा प्रतिज्ञा त पूरा हुँदैछ, तर त्यो फिर्तीले मानिसहरूको मनमा एउटा ठूलो पहेली पनि खडा गरिरहेको छ। यो कथा हो बुद्धको मगध राज्यमा फिर्तीको, जुन केवल एउटा यात्रा मात्र थिएन, बरु विचार र विश्वासको संसारमा एउटा शक्तिशाली उथलपुथल थियो।
अब मगधका मानिसहरूले जब बुद्धलाई देखे, त्यो पनि कसको साथमा? उनीहरूका सबैभन्दा प्रसिद्ध तपस्वी उरुवेल कस्सपको साथमा। सबैजना अलमलमा परे। सबैको दिमागमा एउटै कुरा घुम्यो, यी दुई मध्ये आखिर गुरु को हो र शिष्य को? हेर्दा त यो साधारण प्रश्न थियो, तर यसले एउटा गहिरो रहस्य लुकाएको थियो र आजको हाम्रो विश्लेषण यहीँबाट सुरु हुन्छ।
कुरा सुरु हुन्छ एउटा पुरानो प्रतिज्ञाबाट। बोधिसत्व हुँदा सिद्धार्थले मगधका राजा बिम्बिसारलाई एउटा बाचा गर्नुभएको थियो कि ज्ञान प्राप्त गरेपछि उहाँ राजगीर अवश्य फर्किनुहुनेछ। र हेर्नुहोस्, उहाँले त्यो बाचा पूरा गर्नुभयो। त्यो पनि सानोतिनो तरिकाले होइन, 1000 भन्दा बढी भिक्षुहरूको विशाल संघ लिएर उहाँ राजगीरमा पदार्पण गर्नुभयो।
अब दुविधा त हुने नै भयो नि। एकातिर थिए बुद्ध, जो भर्खरै मात्र आउनुभएको थियो, अनि अर्कोतिर उरुवेल कस्सप, मगधका सबैभन्दा ठूला, सबैभन्दा सम्मानित तपस्वी, जसलाई सबैले देवता सरह मान्थे। त्यसैले सबैको मनमा खैलाबैला मचियो। के यति ठूला कस्सपले बुद्धलाई गुरु माने? कि कतै बुद्ध नै उहाँको शिष्य बन्न आएका हुन्? यो एउटा यस्तो रहस्य थियो जसले सबैलाई सोच्न बाध्य बनायो।
भिडको यो अलमल बुद्धले नबुझ्ने कुरै भएन। उहाँले तुरुन्तै अवस्था बुझ्नुभयो र यो रहस्यको पर्दा हटाउन उहाँले अरू केही गर्नु भएन, सिधै उरुवेल कस्सपलाई नै प्रश्न सोध्नुभयो। सोच्नुहोस् त त्यो क्षण, सबैको आँखा कस्सपमा थियो। अब उहाँको मुखबाट निस्कने हरेक शब्दले इतिहास लेख्दै थियो।
अनि त्यो क्षण आयो। हजारौंको भिड सामु उरुवेल कस्सपले बुद्धलाई प्रणाम गरे र प्रष्ट शब्दमा घोषणा गरे, बुद्ध नै मेरा करुणामय गुरु हुनुहुन्छ र म त उहाँको एक कृतज्ञ शिष्य मात्र हुँ। बस यही एक वाक्यले सारा भ्रम, सारा हल्लालाई एकैछिनमा शान्त गरिदियो। यो केवल एउटा स्वीकारोक्ति थिएन, यो त एक महान तपस्वीको अहंकारको अन्त्य र सत्यको जित थियो।
त्यसो भए यत्रो ठूलो परिवर्तन आखिर भयो कसरी? कस्सपले आफैले आफ्नो कथा सुनाए। पहिले उनी कस्ता थिए? एकान्तमा बसेर यज्ञ गर्ने, स्वर्गीय सुखको कामना गर्ने एक तपस्वी। तर जब उनले बुद्धको शिक्षालाई अँगाले, उनको जीवनले कोल्टे फेर्यो। उनले आफ्नो भित्रको तृष्णा, द्वेष र अज्ञानलाई जरैदेखि उखेलेर फ्याँकिदिए र अन्तत सबै वासना र अहंकारबाट मुक्त भएर उनी एक अरहत बने।
आफ्नो यो अवस्थालाई बताउन कस्सपले एउटा एकदमै शक्तिशाली शब्द प्रयोग गरे, स्थितप्रज्ञ। यसको अर्थ के हो त? जो प्रज्ञामा अर्थात् विजडममा स्थिर छ। यो एउटा यस्तो अवस्था हो जहाँ मन यति स्थिर र बुद्धि यति प्रखर हुन्छ कि बाहिरी संसारको सुख दुःख उतार चढावले छुनै सक्दैन।
अनि यो स्थितिप्रज्ञ अवस्थामा पुगेपछि के भयो त? के के परिवर्तन आयो? अब उनलाई इन्द्रिय सुखको लागि यज्ञ गर्नु पर्दैन थियो। मनमा लोभ, तृष्णाको नामोनिशान थिएन। म र मेरा शिष्य भन्ने जुन मोह थियो त्यो पनि सकियो। अनि जब यी सब कुरा हटेर गए, मनको सबै बेचैनी पनि हरायो र उनले पाए साँचो परम शान्ति। यो कुनै जादु थिएन, यो त बुद्धको शिक्षाको सोझो र व्यावहारिक नतिजा थियो।
कस्सपको यो शक्तिशाली गवाही सुनेपछि राजा बिम्बिसार र त्यहाँ भएका सबै मानिसहरूको आँखा खुल्यो। उनीहरूले बल्ल सत्य बुझे। जसलाई उनीहरू सबैभन्दा ठूलो तपस्वी मान्थे, ती उरुवेल कस्सप त बुद्धको शिक्षा पछ्याएर पो अरहत बनेका रहेछन्। यो घटनाले बुद्धको शिक्षा कति शक्तिशाली र प्रमाणिक छ भन्ने कुरा ढुङ्गामा लेखे जस्तै साबित गरिदियो।
अब यो घटनाबाट राजा यति प्रभावित भए कि उनले तुरुन्तै एउटा ऐतिहासिक निर्णय लिए। उनले बुद्ध र उहाँको संघलाई पहिलो पटक एउटा मठ दान गर्ने घोषणा गरे र यहीँबाट बौद्ध धर्मको इतिहासमा एउटा बिल्कुलै नयाँ अध्याय सुरु भयो।
त्यो पहिलो मठ थियो वेलुवन। नामले नै भन्छ, बाँसको सुन्दर बगैँचा।
राजा बिम्बिसारले आफ्नो त्यो मनमोहक शाही बगैँचा बुद्ध र उहाँको संघलाई स्थायी घरको रूपमा दान दिए। अब सोचौँ त, यसले कति ठूलो फरक पार्यो। भिक्षुहरूले ध्यान र अध्ययनको लागि एउटा स्थिर शान्त ठाउँ पाए र यसले धम्मलाई फैलाउन एकदमै ठूलो सहयोग पुर्यायो।
ल, अब यो ऐतिहासिक घटनाबाट अलिकति गहिराईमा जाउँ है त। यसको पछाडिको दार्शनिक पक्षलाई हेरौँ। कस्सपको यो जुन रूपान्तरण भयो, यसले हामीलाई साँचो सन्यासीको मार्गबारे के सिकाउँछ? यसले भन्छ, सन्यास भनेको केवल बाहिरी रूपमा केही कुरा त्याग्नु मात्र होइन, यो त भित्री रूपान्तरणको यात्रा हो।
सुत्तनिपातको एउटा श्लोकले यो कुरालाई एकदमै राम्रोसँग प्रष्ट पार्छ। यसमा के भनिएको छ भने, जो भिक्षुले तृष्णालाई त्याग्छ र धम्मलाई गहिरोसँग बुझ्छ, ऊ हुनुको बन्धनबाट मुक्त हुन्छ। यो हुनुको बन्धन भनेको के हो? यो भनेको केही बन्ने, केही हुने भन्ने जुन निरन्तर दौड छ, त्यसबाट मुक्ति। र जो यो दौडबाट मुक्त हुन्छ, उसले मात्र साँचो अर्थमा सन्यासीको जीवन जिउन सक्छ। कस्सपले प्राप्त गरेको अवस्था ठिक यही नै थियो।
अब यो प्राचीन कथाले आजको समयमा हामीलाई एउटा गहिरो प्रश्नतिर डोर्याउँछ। हाम्रो यो आधुनिक जीवनलाई हेरौँ न, जहाँ हामी सबै निरन्तर केही बन्ने दौडमा छौँ। कोही सफल बन्न, कोही धनी बन्न, कोही प्रसिद्ध बन्न। यो बन्ने होडमा केही नबनी केवल हुनुको शान्तिमा रहनुको अर्थ के होला? यो एउटा यस्तो प्रश्न हो जसको जवाफ सायद हामी सबैले आफ्नो भित्र खोज्नुपर्ने हुन्छ।